यस्तो अधिकारद्वारा आज कुनै पनि महापुरुषले यो संसारको लागि, यो संसारको व्यक्तिको लागि भन्न सकेको छैन। स्वर्गीय भन्ने कुरा चाहिँ लेख्नमा अनि स्वर्गीय भन्ने कुरा बोल्नमा सजिलो भए तापनि स्वर्गीय भन्ने जग्गामा पुग्नको लागि चाहिँ धेरै अप्ठ्यारो कुराहरू छ। आज कुनै पनि व्यक्तिले शरीर छोडे पश्चात, यो संसारलाई छोडे पश्चात उसको शाखा सन्तानले है, उसको चौथरामा स्वर्गवास भनेर चाहिँ डेफिनेटली we right, हामीले लेख्छौँ त्यहाँनिर। तर आज स्वर्गीय भन्ने कुरा चाहिँ आज मृत्यु पछाडिको कुरा हो, मृत्यु पछाडि जाने र मृत्यु पछाडि पाउने कुरा हो स्वर्गीय भन्ने कुरा। तर कमाउनु पर्ने कुरा चाहिँ स्वर्गीय भन्ने कुरा चाहिँ हामीले बिफोर डेथ, मर्नुभन्दा अगाडि नै हामीले यो स्वर्गीय भन्ने कुरोलाई चाहिँ कमाउनु पर्छ। बाटो, सत्य, जीवन भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्छ, चिन्नु पर्छ। That's why आज म तपाईँहरूको अगाडि आएको छु। यीशु ख्रिस्टलाई हामीले मुक्तिदाता, उद्धारकर्ता भनेर ग्रहण गर्नु भनेको नै हामीले स्वर्गीयलाई देख्नु अनि स्वर्गीयमा हामी जाने एउटा बाटो पाउनु। यूहन्ना 14:6मा पवित्र बाइबलमा यसरी भन्छ, बाटो, सत्य, जीवन चाहिँ म हो अनि म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर यीशु ख्रिस्टले अधिकारद्वारा भन्नुभएको छ। अनि यस्तो अधिकारद्वारा आज कुनै पनि महापुरुषले यो संसारको लागि, यो संसारको व्यक्तिको लागि भन्न सकेको छैन है। परमेश्वरलाई महिमा अनि प्रशंसा भएको छ आजको सुन्दर यो बिहानी।